दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापनाका लागि न्यायपालिकाबाट सकारात्मक काम भएको बताएका छन्। पत्रकारसँग आज कुराकानी गर्दै उनले संसद पुनर्स्थापनाका लागि न्यायपालिकाहरूबाट भएको सकारात्मक कामको गुण तिर्ने बताएका छन्। यो तपाईहरूले थाहा पाइसकेकै कुरा हो नि, संसद पुनर्स्थापनाका लागि न्यायपालिकाबाट सकारात्मक काम भएको छ, त्यो बिर्सेका छैनौँ। अहिले न्यायपालिकालाई समस्या पर्दा त्यसलाई सहयोग गर्छौँ, उनले भनेका छन्। फरक प्रसङ्गमा अध्यक्ष दाहालले सरकारले यही मङ्सिर 28 गतेका लागि आह्वान गरेको संसद बैठकले आफ्नो नियमित कामलाई अघि बढाउने बताएको छ। एमाले संसद बैठक अवरुद्ध गर्ने भनेको छ कि भन्ने पत्रकारसँगको प्रश्नमा उनले भने, उहाँहरूले सुरुदेखि नै अवरोध गरिराख्नु भएको छ, तर अधिवेशन पनि चल्यो, बजेट पनि प्रस्तुत भयो, पारित पनि भयो, त्यसै गरी चल्छ। दर्शकबिन, यसैगरी नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले केपी शर्मा ओली कम्युनिस्ट पार्टीको वैचारिक कार्यदिशाबाट विचलित भएको बताएका छन्। माओवादी केन्द्र महोत्तरी बर्दिवासमा प्रथम नगर सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेता श्रेष्ठले प्रधानमन्त्री बन्नकै लागि केपी शर्मा ओलीले प्रतिगमन र विसर्जनवादलाई अँगालेको पनि आरोप लगाएका छ। समाजवादी क्रान्तिबाट नै खुसी नेपालको परिकल्पना गर्न सकिने र त्यसको लागि कम्युनिस्टहरूले सत्ताको नेतृत्व गर्नुपर्ने उनको जिकिर छ। क्रान्तिकारी पक्षहरूसँग नै कम्युनिस्ट पार्टीहरूले सहकार्य र कार्यगत एकता गर्नुपर्ने उल्लेख गर्दै नेता श्रेष्ठले वैचारिक कार्यगत र रणनीति सहितको मोर्चाबन्दी गर्दै पार्टीलाई मजबुत बनाउनु पर्नेमा जोड दिएका छन्। यसैगरी माओवादी केन्द्र कहिले पद र सत्ताको लोभ नगर्ने र जनमुखी कार्यालयमा सहकार्य गर्दै आएको पनि उनको भनाइ छ। नेता श्रेष्ठले पदभन्दा पनि विचारमाथि हुनुपर्ने बताएका छन्। उनले भने, केपी शर्मा ओलीले प्रधानमन्त्री बन्नकै लागि एकता गरे अनि सहमतिलाई पनि तोडे। समाजवादी क्रान्तिलाई स्थापित गराउन कम्युनिस्ट पार्टीहरूको लागि अपूर्व अवसर आएको र त्यसलाई वैचारिक कार्यदिशाको मतभेद र सत्ता लिप्सको कारण सुरक्षित गर्न नसकिएको पनि श्रेष्ठले बताएका छन्। दर्शकबिन, यसैगरी यही मङ्सिर 28 गते बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाउने विषयले प्रवेश पाउन सत्तारूढ गठबन्धनका नेताहरूले खुलासा गरेका छन्। स्रोतले दिएको जानकारी अनुसार महाअभियोग र अमेरिकी सहयोग परियोजना दुवैसँगै अगाडि बढाउने तयारी सत्तारूढ दलहरूले गरेको बताएका छन्। जबरालाई महाअभियोग लगाउने विषयले संसदमा प्रवेश पाउने कुरा नेपाली काङ्ग्रेसका तर्फबाट राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारी र माओवादीका नेता रामनारायण बिडारीले खुलासा गरेका छन्। शुक्रबार आयोजित एक कार्यक्रममा बोल्दै दुवै नेताले अब बस्ने संसदको बैठकमा न्यायपालिकाहरूको विषयलाई गम्भीरताका साथ उठाइने बताएका छन्। बाट सत्तारूढ पाँच दलका जबरालाई महाअभियोग लगाउने दिशातर्फ अघि बढेको पुष्टि हुन्छ। बिडारीले 11 सदस्यीय संसदीय समिति बनाएर जबरामाथि छानबिन गर्ने तयारी भइरहेको समेत खुलासा गरेको छ। नेपाली काङ्ग्रेसकै अर्का एक सांसदले भने, प्रधान न्यायाधीशहरूले ग्रेसफुल एक्जिट लिनुहोला भन्ने हामीलाई लागेको थियो, तर उहाँले पहिलो अस्पताल र अहिले घरबाट सर्वोच्च अदालत चलाउन खोज्नु भएको छ। उहाँ बिदामा बसेर अर्को वरिष्ठ न्यायाधीशले कायम लिनुहोला भन्ने हामीलाई लागेको थियो, तर त्यो भएन। अब यो विषय संसदले किनारा लगाउँछ। यसैगरी अमेरिकीले दिएको डेडलाइन अवरे बस्न लागेको संसद बैठकले एमसीसी पनि छिनोफानो गर्ने उनले सङ्केत गरेका छन्। मन्त्री परिषदको सिफारिसमा यही 28 गते राष्ट्रपतिले प्रतिनिधि सभा बैठकको आह्वान गरिसकेको छ। यसैगरी सत्तारूढ गठबन्धनका संसदले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लगाउने तयारी भइरहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेस सभा राष्ट्रिय सभा संसदीय दलका नेता राधेश्याम अधिकारी र नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले अब बस्ने संसद बैठकले सो विषय प्रवेश पाउने बताएका हुन्।
संसद अधिकारीले प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग लगाएर पदच्युत गर्ने सकिने आधार प्राप्त रहेको दावी गरेका छन्। उनले भने, उहाँ विरुद्धमा महाभियोग लाग्न सक्छ, लाग्नुपर्छ। अरू कुराबाट भन्दा पनि उहाँ महाभियोगबाटै जान्नु बेस। राजीनामा किन माग्ने? संविधान पनि उहाँलाई महाभियोग लगाएर विदा गर्नुपर्छ र अदालतमा कोही पनि कानुनभन्दा माथि छैन भन्ने सिद्धान्त हामीले गर्नुपर्छ। संवैधानिक बाटोबाटै यो समस्याको समाधान गर्ने योजनालाई जारी राखौँ। यो कुरा हामीले सबै लागू गर्नुपर्छ, उनले बताएका छन्। सत्ता साझेदारी माओवादी केन्द्र संसद बिडारीले प्रधान न्यायाधीश जबरालाई महाभियोग लगाउनका लागि यही मङ्सिर 28 गते सङ्घीय संसद बैठक आह्वान गरिसकेका छन्। उनले प्रधान न्यायाधीशमाथि छानबिन गर्ने 11 सदस्यीय संसदीय छानबिन समिति गठन हुने समेत जिकिर गरेका छन्। दलहरूले प्रधान न्यायाधीश जबरालाई पदबाट हटाउन छलफल गरिरहेको भन्दै बिडारीले भने, संसदमा 11 जना छानबिन समिति बस्छन्। त्यसका निमित्त दलहरूले काम गरिरहेका छन्। दलहरूले आफ्नो काम गरिरहेका छन्। अबको एक हप्ता पछाडिबाट यो काम सुरु हुन सक्छ र यस्ता प्रधान न्यायाधीशलाई भविष्यमा राज्यको सबै सेवा प्राप्त नहुने गरी कालो लिस्टमा पर्ने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न पाउने गरी खत्तम पार्नका निमित्त प्रतिनिधि सभाको होमवर्क भइरहेको छ, काम हुन्छ, उनले भनेका छन्। दर्शकबिन, यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आउँदो संसद अधिवेशन यसअघि जस्तै सञ्चालन हुने बताएका छन्। भक्तपुर विमानस्थल पत्रकारसँग कुरा गर्दै दाहालले प्रमुख प्रतिपक्षी दल एमाले निरन्तर अवरोध गरे पनि संसद सञ्चालन गर्ने उहाँहरूको प्रतिक्रिया थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले कारवाही गरेका संसद उपस्थित भए आगामी संसद अधिवेशन चल्न नदिने चेतावनी दिएका छन्। दाहालले आफूलाई एमाले दशौं महाधिवेशनपछि सुध्रिएको होला भन्ने लागे पनि उस्तै रहेको टिप्पणी गरेका छन्। संसद अवरुद्ध पार्ने एमालेको नियत ठिक नभएको र त्यो सत्य सारा नेपालीलाई थाहा भइसकेको उनको भनाइ छ। दाहालले न्यायालय विवादबारे गठबन्धनबीच छलफल भइरहेकाले समस्याले चाँडै निकास पाउने बताउनु भएको छ। दर्शकबिन, यसैगरी नेकपा माओवादी केन्द्रले विधान परिमार्जनका लागि 5 सदस्यीय कार्यालय गठन गरेको छ। पेरीडाँडामा शुक्रबार बिहान बसेको स्थायी कमिटी बैठकले नेता देव गुरुङको संयोजकतामा विधान परिमार्जन कार्यदल गठन गरेको हो। कार्यदलमा पम्फा भूषाल, लीलामणि पोखरेल, जनार्दन शर्मा र मैत्रिका यादव सदस्य रहेका छन्। यस्तै राष्ट्रिय सम्मेलनको व्यवस्थापनका लागि हितमान शाक्य संयोजकता व्यवस्थापन उपसमिति र कृष्णबहादुर महराको संयोजकतामा प्रचार प्रसार उपसमिति पनि गठन गरिसकेको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका छन्। बैठकले प्रत्येक प्रदेशबाट राष्ट्रिय सम्मेलनमा 30 जना प्रतिनिधि सहभागी हुने गरी कार्यविधि भएको बताएका छन्। केन्द्रीय प्रतिनिधिको संख्या थप अध्यक्ष प्रचण्डलाई प्रस्ताव तयार पार्ने जिम्मेवारी समेत बैठकले दिएको छ। प्रवक्ता महराले राष्ट्रिय सम्मेलनमा आउने प्रत्येक सदस्यहरूको प्रवेश शुल्क 2000 रुपैयाँ तोकेको पनि जानकारी दिएका छन्। यस्तै बैठकले राष्ट्रिय सम्मेलनका लागि स्वयंसेवक उपस्थिति समेत र स्वास्थ्य उपसमिति बनाउने निर्णय गरेको पनि बताएका छन्। यसैगरी नेकपा एमाले महाधिवेशनपछि चुनावका लागि ध्यान केन्द्रित गरेको छ। चितवनमा सम्पन्न दशौं महाधिवेशनपछि एमाले आफ्नो गतिविधिलाई चुनाव केन्द्रीय गर्न लागेको हो। अध्यक्ष केपी शर्मा ओलीले नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठकमै 3 महिने पार्टी सुदृढीकरण अभियान चलाउने घोषणा गरिसकेका थिए, जुन अभियान मार्फत एकीकृत समाजवादी र माओवादीतर्फ लागेका एमाले नेता कार्यकर्तालाई फर्काउने प्रत्यन्त हुने एमाले जनाएको छ। अभियान सञ्चालनका लागि थप निर्णय गर्ने मङ्सिर 25 र 26 गते केन्द्रीय कमिटी बैठकले बोलाइसकेको छ। उक्त अभियान पार्टी प्रवेश गराउनेमा केन्द्रीय हुने उपाध्यक्ष युवराज गेवालीले जानकारी दिएका छन्।